यही च्याप हो क्या?
यही रहेछ त। यहीमा सेल्का निस्किलो होला नि। थोरै थोरै त फोटोमा देखाएको होइन, धेरै चाहिँ देखाएको छैन।
एउटा म माथि जान्छु कि मधुमे, तिमीहरू सबैजना आइज ल, तल पछाडिबाट उसँगसँगै तेरो क्यामेरा मेरो भोइस भइरहेको छ।
ल आउनु आउनु बमजमजी आउनु।
ए ल,
यहाँ हो, त्यो ढुङ्गा झऱ्यो भने ठ्याक्क अट्ने ठाउँ यहाँ रहेछ क्या पहिलो।
आउनुहोस् है सबैजना। यो चाहिँ ताप्लेजुङको फुङलिङ बजार नजिकैको चाहिँ यो गुफा। यो गुफा चाहिँ पोहोर फागुनतिर चाहिँ यो पत्ता लागेको हो। योभन्दा अगाडि चाहिँ यो पत्ता लागेको थिएन र यसलाई चाहिँ अहिलेसम्म खन्द्र्याङ गुफा भनेर भनिन्छ। अनि यसको खास नौरान नाम चाहिँ अब सौदिलो नाम चाहिँ अब राख्नुपर्छ होला कि भन्ने चाहिँ मैले सोचिरहेको छु हामीले। यो चाहिँ फुङलिङ 9 नम्बर वडा पर्छ र यो 6 नम्बर वडाको चाहिँ सिमाना पनि हो। यो चाहिँ फुङलिङ बजारको चाहिँ एकदम पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। यसलाई सिँगार पटार गरेर यो ठाउँलाई अब पार्कहरू यसलाई विभिन्न प्रजातिको फुल बिरुवा बोट बिरुवाहरू रोपेर चाहिँ यसलाई डिपिआर गरेर बनाउन सकियो भने यो गुफा निकै नै राम्रो छ। यसले चाहिँ फुङलिङ नगरपालिकाको आय स्रोत पनि राम्रै गर्नेछ यसले।
यसलाई अब के गर्नु पर्यो? यसलाई प्रसार गर्नु पर्यो।
यसलाई सबभन्दा पहिलो कुरा यसलाई यो जग्गा अब कसको धनी पूर्जा कसको नाममा छ त्यो जग्गा चाहिँ यो नगरपालिकाले कम्तीमा नि 13-14 रोपनी जग्गा चाहिँ खरिद गरेर हुन्छ कि त उहाँहरूले अलिअलि 2-4 रोपनी दान पनि गर्नुहुन्छ होला। यसरी दान गरियो भने यो ठाउँलाई चाहिँ अलिकति धर्म पनि हुने र यो राम्रो पनि हुने, यो विकास पनि हुने। त्यो हिसाबले चाहिँ दान गरेको बाहेक चाहिँ अरू जग्गा चाहिँ नगरपालिकाले खरिद गरेर चाहिँ यो एउटा जिल्लाकै एउटा पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। किनकि यो अहिले ताप्लेजुङको पाथिभरालाई मात्रै फोकस गरेर आउने पर्यटकहरू चाहिँ अब ताप्लेजुङ जिल्लामा बसिराख्दाखेरि अब यो गुफा पनि यहाँनिर छ है भनेर पछि चाहिँ प्रचार प्रसार भएपछि यहाँ पनि हेर्न आउने भयो।
यहाँ पनि
एक दिन दुई दिन लगभग पर्यटकहरू बस्यो भने पनि धेरै नै राम्रो हुन्छ।
मान्छे कतिको आउँदैछ अहिले?
यो गुफा भर्खर नै पत्ता लागेको, यसको प्रचार प्रसार छैन, मान्छे त्यति साह्रो आउँदैन, अलिअलि अलिअलि अहिले भर्खर थाहा हुँदैछ र अहिले चाहिँ आउनु थाल्नु भएको छ मान्छेहरू।
आउनु थाल्यो।
अब यो यस्तो राम्रो छ, सुन्दर। यसको हाइट नै हेर्नु न कति लामो छ, दुई बाँस जति अग्लो।
राम्रै रहेछ मजाको।
यसको लम्बाइ भनेको लगभग 70 मिटर जति लम्बाइ नै छ। अनि यसलाई अब रक क्लाइम्बिङको चाहिँ भिजनहरू प्लानिङहरू गऱ्यो भने यहीँबाट चाहिँ रक क्लाइम्बिङ गरेर यो यहाँदेखि माथिल्लो स्टेप पनि छ, 30-40 मिटर जति चाहिँ यो माथिल्लो स्टेप पनि यत्तिकै यत्रै ठुलै नै गुफा छ। यहाँबाट चाहिँ यहाँ अहिले यहाँ माथि जानको लागि चाहिँ यता बाहिरबाट घुमेर जानुपर्छ, यहाँबाट जान सकिँदैन कि यसलाई भर्याङ बनाउनु पऱ्यो कि सिँढी बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जान सकिँदैन। अहिले हामी चाहिँ यता बाहिरबाट चाहिँ घुमेर जान सकिन्छ।
बिचबिचमा दुलोहरू पनि हुनसक्छ, छिरिन्छ।
जाऊ पहिला
तान्नुपर्छ पर्दैन ल क्यामेरा।
जाऊ जाऊ लु माथि पहिला।
यो गुफाको भविष्य चाहिँ उज्जवल छ है।
हो ज्योतिषज्यू, पण्डितज्यू एकदम राम्रो छ।
यतापट्टि
हाम्रो ज्योतिषी पनि ल्याएको छ।
के टेन्सन हो?
हाम्रो मिलन कहाँ गयो?
ज्योतिषीले देखिहाल्नु भएछ त अब यो गुफाको एकदम फ्युचर चाहिँ होइन, पछि गएर यतापट्टि चाहिँ टक्क
मिलनले प्रस्तुति दिन्थ्यो बेला बेला। माथि हेर न, माथि दिन्थ्यो।
हो हाम्रो मिलन लुङ्गालतिरै हुन्छ।
यहाँ हो कि कटेज बनाउने होइन भाइ, कटेज बनाउने रक्सी खाने ठाउँहरू। यो त चिरिएन नि चिर्यो मातेर दिमाबेर अब गाह्रो कसरी चढ्ने सबैजना
सही हुन्छ नि त। दाइ लु
भयो।
यता गइन्छ है फेरि।
मान्छे बरु लडो, त्यो गोप्रो चाहिँ नफुटार्नु फेरि।
गोप्रो चाहिँ कहाँ छौ?
360 हो काका।
एकदम के भन्छ यसलाई,
अरे
मलाई त अस्ति यार सगरमाथा चढे जस्तै लागिरहेको छ है।
जानु त गइयो, अरे आउनु पाउनु
कहाँबाट होला नि?
अस्ति म चढेको नि
हामी बिस्तारै चट्टान चढ्दैछौँ।
एभरेस्टको झझल्को आइरहेछ भाइ, एभरेस्टको क्या
यतिकै मान्छे हिमाल चढ्नु सक्छ होला हामी है। हजुर सुनिँदैन होला नि यहाँ बोलेको अरे।
सन्तोष यति नै
एभरेस्ट क्लाइम्बिङ जस्तै भइरहेछ।
हट चलेर लौ है।
हुन्छ त। यो त केटु गडबिन भन्दा अग्लो छ क्या यार।
अझै यो ढुङ्गाको माथि माथि जाँदैछौँ। अझै माथि अर्कै खोइ के छ हेरौँ। माथिबाट पनि यहीँ हो बेन्दै, यहीँ हो।